मलेसिया कामदारका लागि खुल्ने संकेत, भिसा प्रक्रिया भिएलएनबाटै सुरु हुने सम्भावना। श्रम मन्त्रालयले कामदारमाथि आर्थिक भार परेको भन्दै गत जेठ 3 गतेदेखि कामदार मलेसिया पठाउन रोक लगाएको थियो। कामदार रोकिएको 4 महिनापछि मलेसियाले नेपाली कामदारका बारेमा नेपालले राखेको प्रस्तावमा सहमति जनाएको छ। मलेसिया सहमति जनाएसँगै रोकिएका कामदार प्रक्रिया अब खुल्ने संकेत देखिएको छ। मलेसिया र नेपालका अधिकारीहरूबीच श्रम सम्झौताको टुङ्गो लगाउन आज बैठक बसेको थियो। सो बैठकमा यथाशक्य चाँडो श्रम सम्झौता निमिति तयार गरिने र रोकिएको बाटो पनि खुलाउने सहमति भएको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। नेपाली कामदारमाथि परेको आर्थिक भार हटाउन पनि दुई देशका अधिकारीबीच सहमति भएको छ। भिसा, स्वास्थ्य परीक्षण लगायतका खर्च रोजगारदाता कम्पनीले नै बेहोर्ने विषयमा छलफल अघि बढेको छ। कामदारका बीमाका विषयमा भने विवाद देखिएको छ। नेपाल सरकारले 24 घण्टा बीमाको प्रस्ताव गरेको थियो। मलेसियाले भने कार्य अवधिको मात्र बीमा गर्न सकिने अडान लिएको छ। कामदारका भिसा प्रक्रिया भिएलएनबाटै हुने सम्भावना देखिएको छ। नेपाल सरकारले त्यसलाई खारेज गरे तापनि मलेसिया देशबाटै कामदार भित्र्याउने प्रक्रिया एउटै भएको भन्दै नेपालका लागि मात्र नयाँ नियम लगाउन नसकिने बताएको छ। नेपालको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार महाशाखाका प्रमुख कृष्ण गेवालीको नेतृत्वमा एक टोली मलेसियनसँग वार्ता गर्न त्यसतर्फ गएको थियो। रोजगार व्यवसायी संघले शून्य लागतमा नेपाली कामदार रोजगारका लागि मलेसिया लैजाने सहमति स्वागतयोग्य भएको जानकारी दिएको छ। संघका अध्यक्ष रोहन गुरुङले नेपाली श्रमिक हकहित सुनिश्चित गरी दुई देशबीच भएको सहमति सकारात्मक भएको बताए। अहिले मलेसियाले विभिन्न 21वटा देशबाट श्रमिक लिँदै आएको छ। कामदारको सम्पूर्ण खर्च मलेसियाले बेहोर्नुपर्ने सहमति हुँदा मलेसियाले नेपाली कामदार नलिए अन्य मुलुकबाट कामदार लैजान सक्छ। त्यसतर्फ सरकारले सोच्नुपर्ने उनले बताए।